लास्ट अफ असको एपिसोड 5 रिलिज भयो हैन। अनि म जति पनि रिभ्यू हेरिरहेको छु हैन, हेरिरहेको छु जति पनि अब गेम खेलेकोहरू भयो हैन, गेम नखेलेकोहरू पनि अहिले अब पेड्रो पास्कल गयो नि त, अनि त्यसको कारणले भयो धेरै कुराहरूले छोडिरहेको क्या मान्छेहरूले सिरिज हैन। अब त्यो यो कुरा फरक छ, गेम हेर्नेहरू त त्यही हो हैन, अब गेम खेलेकोहरू त त्यो कम्पेयर गरेर र यो कुरा ठिक छ यो कुरा ठिक छैन भन्ने कुरातिर लाग्छन्। गेम नखेल्नेहरू नखेलेकोहरू पनि अब पेड्रो पास्कलको कारणले गर्दा हैन। म चाहिँ फेरि खै स्टोरीमा धेरै इन्ट्रेस्टेड भएर कि के गरेर मलाई चाहिँ झन् पछि झन् मजा आइरहेको छ हैन। जति पनि एपिसोडहरू बढ्दै गइरहेको छ, अहिले पेड्रो पास्कल मऱ्यो हैन, त्यो जति पनि उ गरिरहेको छ, जति हेरे पनि मजा लागिरहेको छ कि मलाई। एपिसोड एपिसोड बढिरहेको छ, स्टोरी जो उ भइरहेछ, प्रोग्रेस भइरहेछ, त्यो हेरिरहेको छु, मजा आइरहेछ। सो यो चाहिँ एपिसोड 5मा चाहिँ यिनीहरू त्यहीँ गइरहेछ नि त, त्यो वुल्फहरूलाई उ गर्नको लागि भनेर, रिभेन्जको लागि भनेर गएको दुईवटै होइन। अनि लास्ट एपिसोडमा चाहिँ त्यसलाई थाहा हुन्छ नि त, यसले पनि थाहा पाउँछ त्यो प्रेग्नेन्ट छे भनेर होइन। अनि प्रेग्नेन्ट भन्ने कुरा थाहा पाएपछि यसमा चाहिँ अब तिनीहरू त्यसको लागि त्यही उसको लागि बदला लिन आउनु जानको लागि उ गर्छन्, जान्छन् होइन। अनि गएर फसिसकेका हुन्छन् त्यो त्यसमा फेरि जोसी नै जो त्यस्तै केटीको जस्तो नाम छ क्या, जोसी नै हो क्या त्यसको नाम, त्यो आउँछ होइन। टमी पनि आएर रहेछ दुईवटा। अस्ति म एउटा फ्यान थ्योरी गरिरहेको थिएँ कि हेरिरहेको थिएँ कि उनीहरू पनि जस्तै टमीको स्टोरी देखाएको थिएन नि त, अनि त्यो पनि गेमको लागि त एउटा मेन क्यारेक्टर हो अरे होइन। अनि त्यसको स्टोरी देखाएर दिइरहेको थिएन। अनि त्यो फ्यान थ्योरीमा चाहिँ उनीहरू उताबाट हिँडिसक्यो होला नि होइन, त्यही भएर तिनीहरूको स्टोरी देखाइरहेको छैन, सिधै यहाँ आएपछि देखाउँछ होला भनेको त्यस्तै चाहिँ भयो यसमा होइन। नत्र यो जुन गेमको अनुसार हो, गेममा चाहिँ एली र टमी भएर आउँछन् क्या, आउने रहेछन् होइन। अनि यसमा चाहिँ अब त्यो एली र डिना आउँछन् नि त। मलाई चाहिँ बेस्ट चाहिँ डिना लागेको होइन। त्यो एली मतलब त्यो राम्जी बोल्टन, के राम्जी बोल्टन नाम चाहिँ त्यो उसको के अरे बेला राम्जी हो कि के त्यस्तै के हो त्यसको नाम, त्यो पनि ठिक छ होइन। तर अर्को डिना चाहिँ मलाई त्यो चाहिँ बेस्ट लागेको क्या होइन, त्यो चाहिँ बहुत राम्रो लागेको। अनि तिनीहरू पनि आछन् नि त, अनि तिनीहरूले त्यो जोसले बचाएर त्यहाँबाट लग्छ। अनि उता गएर फेरि त्यो स्कारहरूसँग तिनीहरूसँग फस्छन् होइन। तिनीहरूले एउटालाई झुन्डाहरू र क्या काट्छ यार, मा झन् यस्तो पेटमा हालेर आन्द्राभुँडी निकालिदिन्छ यार। थत के के देख्नुपर्छ सिरिजहरूमा पनि। अनि मलाई एउटा म सिरिज हेरेको थिएँ क्या पहिला, द 100 भन्ने, त्यसको याद आयो क्या। तिनीहरूमा पनि त्यस्तै हुन्छ, त्यो एपोकलिप्स मतलब त्यो उ टाइपको हुन्छ क्या, के भन्छ पुरै दुनियाँ खतम भइसकेपछिको स्टोरी, के भन्छ पनि त्यसलाई, डिस्टोपियन वर्ल्ड, डिस्टोपियन वर्ल्ड। अनि त्यसैमा आधारित हो क्या। अनि त्यसमा पनि यस्तै यस्तै हुन्छ क्या, वर्ल्ड डिस्ट्रोय भइसकेपछि त्यसपछि पनि जति मान्छेहरू बचे तिनीहरू अब अलग अलग ग्रुप अलग अलग ट्राइब टाइपको बनेर गर्छन्, त्यसमा पनि त्यस्तै त्यस्तै बनाए नि त। अनि त्यो यसमा तिनीहरू त्यो स्कारहरूको देखेर र मलाई त्यसैको याद आयो क्या, बहुत राम्रो छ यार त्यो पनि होइन। अनि यसमा चाहिँ के हुन्छ, तिनीहरू अब त्यहाँबाट बचेर निस्किन्छन्, तर त्यो छुट्टिन्छन् क्या बिचमा त्यो स्कारहरूको कारणले गर्दा छुटेर र दिना र त्यो जोसी चाहिँ एक साइडमा जान्छन्, त्यो एली चाहिँ सिङ्गल सिङ्गल जान्छ एक्लै। अनि त्यो जाँदा जाँदै त्यो भाग्दा भाग्दै त्यो उसको हस्पिटल जुन हस्पिटलमा तिनीहरू जाने भनेको थियो त्यसको नजिक पुग्छ क्या। अनि लुकीचोरी त्यहाँबाट छिरेर भित्र छिर्छ, भित्र छिरेर र जो त्यो जुनियर के अरे जोएलले मारेको थिए तिनीहरूमध्ये एकजना चाहिँ भेटाउँछ क्या त्यसले। अनि साला त्यसले मार्नको लागि भनेर क्या पिछा गर्दै जान्छ क्या। अनि पिछा गर्दै गर्दै गएर र त्यो B2 भन्ने सेक्सनमा स्टोरीमै पहिला त्यो उ गरिसकेको हुन्छ होइन, त्यो कुराहरू के भन्छ फिट गरिसकेको हुन्छ क्या यो कुराहरू भनेर। अनि त्यो B2 भन्ने सेक्सनमा त्यो हस्पिटलको त्यो कस्तो हुन्छ, सास लिएर पनि इन्फेक्टेड हुने टाइपको भएको हुन्छ क्या। जति पनि यो जोम्बीहरू छ त्यो मतलब प्रोग्रेस गरिरहेको हुन्छ क्या अरू अनुसार, त्यो इन्टेलिजेन्ट खालमाको जोम्बीहरू पनि यसमा त्यो देखाउँछ होइन। अनि त्यो सब देखाइरहन्छ। अनि यसमा चाहिँ त्यही हुन्छ कि सास लियो भने पनि त्यहाँभित्र गएर र इन्फेक्टेड हुने। अनि तीभित्र त्यो केटी छिर्छ, अनि त्यसैको पछि पछि एली पनि छिर्छ। अनि भित्र छिरेर एबी कहाँ छ भनेर सोद्धा त्यसले बताउँदैन। अनि त्यसले त्यो थाहा पाउँछ क्या कि यो एली हो नि के अरे त्यो इम्युन गर्ले यो भन्ने थाहा पाउँछ। अनि तेरो कारणले गर्दा जसले मारे त्यो नि सबलाई थाहा पाएपछि थाहा छ तँलाई भनेर भन्दा अँ मलाई थाहा छ भनेर त्यो चाहिँ मतलब सरप्राइजिङ नै हो होइन। मतलब जुन यो सिजनको स्टार्टिङमा चलिरहेको थियो दुईजनाको झगडा, सायद त्यही कारणले हो भन्ने कुरा त अलिअलि शङ्का त लागेको थियो मलाई, अलिअलि यताउता स्पोइलर पनि मिलेको थियो। तर अब बल्ल बताउने यसको एपिसोडमा अनि लास्टमा त्यो फ्ल्यासब्याक देखाउँछ होइन, पेड्रो पास्कल चाहिँ फर्केर आएछ, जो जसलाई पनि चाहिएको हो, जतिलाई पनि चाहिएको थियो होइन, त्यसको कारणले हेरेका थिएनन्। सायद अर्को एपिसोड अलिकति ब्याक स्टोरी हुन्छ होला फर्स्टमा। अब दुईवटा मात्र छ, सातवटा एपिसोड मात्र हो यो यसमा सकिने। यो सिजन मतलब यो कहाँनिर गएर सकेला भन्ने एउटा मलाई अन्दाज छ होइन। म एउटा गेम प्लेको एउटा भिडियो हेरेको थिएँ कि के अरे युट्युबमा, त्यो जुन जोइललाई मारेको थियो त्यो सिन हेर्छु भनेर भन्दा त्यसबाट अर्को सिन पनि आयो, म क्लिक गरेर हेरिहालेँ होइन। एक्सन सेक्सन राम्रो लागेर हेरेँ, तर त्यो स्पोइलर मलाई भइरहेको थियो मलाई, मतलब प्रिटी मच तिनीरै गरेर सकिन्छ होला जहाँसम्म मलाई आइडिया छ होइन। त्यो अलिकति टेन्स होइन, अलिकति खालमाको छ कि सिन, अलि माइन्ड फकिङ टाइपको, सायद तिनीरै गरेर सकिन्छ होला। यो इन्डिङ चाहिँ म अझैसम्म हेरेको छैन। यो सिजन सकेपछि भूत चढ्यो भने हेर्नु बेर लाउँदैन म फेरि, सकेसम्म चाहिँ नहेरौँ भन्ने सोच हो होइन। इन्ट्रेस्टिङ चाहिँ इन्ट्रेस्टिङ चलिरहेछ, मजा आइरहेछ। यो अरूभन्दा पनि मतलब यो स्टोरी चाहिँ के अरे डिस्टोपियन वर्ल्डमा लगाएर एउटा होइन, जम्बी सम्बी सबै उयो गरे पनि ह्युमन नेचरलाई चाहिँ फोकस गरेर गरेको छ क्या स्टोरीले चाहिँ। त्यो चाहिँ मलाई सबभन्दा डिफ्रेन्ट लागेको अरू जम्बीहरूमा होइन। हुन त अरू पनि वाकिङ डेड पनि सेम सेम नै छ, सबै सेम सेम नै हो होइन। त्यो उसमा कस्तो खालको इफेक्ट गर्छ भन्ने, तर यसमा चाहिँ खै किन हो किन हल्का डिफ्रेन्ट टाइपको लाग्छ क्या स्टोरी। मतलब वाकिङ डेड पनि हेरेको म, हेर्दा हेर्दा त्यो पनि बिचमा छोडेँ। यो सिरिजहरू यो कस्तो हुन्छ, एउटा कन्सेप्ट हुन्छ नि त मान्छेको दिमागमा एउटा कन्सेप्ट आउँछ होइन, अनि यो हिसाबले बनाऊँ भनेर एउटा, अनि त्यो कन्सेप्ट आउनु मतलब जहाँबाट स्टार्ट भयो होइन, जसले सोध्छ त्यहाँ इन्ड पनि त्यहीँनिर हुन्छ कि लगभग प्रिटी मच सबैलाई थाहा हुन्छ यहाँनिर गएर म इन्ड गर्छु भन्ने। तर यो सिरिजहरूमा यिनीहरूमा कस्तो हुन्छ, मुभीहरू पनि एउटा पार्ट चल्यो भने अनि त्यसपछि जबरजस्ती अर्को पार्ट बढाइदिने अर्को पार्ट बढाइदिने गर्छ क्या। वाकिङ डेड पनि म कतिसम्म हेरेँ यार, 3-4 सिजन कतिसम्म हेरेँ होइन। अनि खै किन किन त्यो स्टोरी बढाए जस्तो लाग्यो कि मलाई त्यत्तिकै, त्यही भएर म तिनीहरू छोडिदिएको। अब यो चाहिँ यसको पनि दुईवटा सिजनमा सकिनु पर्ने, तिनवटा बनाइरहेको छ, 7-7 एपिसोड भएर अरू 10वटाको ठाउँमा 4वटा अरू एपिसोड बढाएर गराएको छ, त्यो ठिकै छ त्यत्तिको होइन। तर त्यो अति बढाएको गरेको ठिक हुँदैन कि, चल्यो भन्दैमा यार स्टोरी स्ट्रेच गराएछ गराएछ त्यो मजा लाग्दैन कि। नत्र यिनीहरूको प्रिटी मच मतलब जति पनि डिस्टोपियन वर्ल्डमा मुभीहरू छ होइन, मुभी सिरिजहरू छ, अनि त्यसपछि यो जोम्बीहरूमा भयो, यिनीहरूको के नै हुन्छ र, जोम्बी अपोकलिप्स चलिरहेछ, त्यसैमा आफ्नो हाम्रो मेन क्यारेक्टर केही समात्ने क्यारेक्टरहरू तिनीहरूको हेर्ने त हो, स्ट्रगल कहाँ के गरेर के फकअप गर्छन् त्यति हेर्ने त हो नि, त्यही त हो नि बेसिक कन्सेप्टै सबैमा आउने भनेको। अनि त्यसैमा के के कुरा डिफ्रेन्ट देखाउन सकिन्छ र, एउटा अल अफ अस are dead भन्ने नेटफ्लिक्समा कोरियन ड्रामा आएको थियो, त्यो चाहिँ मलाई सही बेस्ट लागेको होइन। त्यसमा मलाई अरूभन्दा पनि लभ स्टोरी सही लागेको होइन, मलाई लभ स्टोरी भयो भने अरू लाग्छ, त्यसको चाहिँ लभ स्टोरी सही लागेको। त्यसको सिजन 2 पनि आउने भन्दै थियो, खै के गर्छ। अनि अरू ठिकै छन् अरू चाहिँ। ओके बाई, आजलाई यति नै।